सबैजनालाई नमस्कार। यहाँहरूले देखिराख्नु भएको यो दृश्य सूर्योदय नगरपालिका वार्ड नम्बर 4 इलामको उन्यूटार भन्ने ठाउँको हो। आजभन्दा धेरै वर्ष अगाडि यो उन्यूटार भन्ने ठाउँमा बाटो थिएन। अहिले हेर्नुहोस् कति सुन्दर चियाबारी र यो चियाबारीबाट चल्ने फ्याक्ट्री पनि यो उन्यूटारमा बनिसकेको छ। यो बाटोकै कारणले बनेको हो। यो बाटो सुरुवात गर्दा उन्यूटारवासीले ठुलो दुःख, कष्ट, लडाइँ झेल्नु परेको थियो। त्यो लडाइँको कथा, यो दुःखको कथा, यो बाटोको कथा आज मैले रेडियो रिपोर्टमा प्रस्तुत गरेको छु। र यो रेडियो रिपोर्टमा बोल्ने थुप्रै महानुभावहरू अहिले हामीमाझ हुनुहुन्न, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र यी सुन्दर दृश्यहरू खिचेर पठाइदिनु भएकोमा म साहित्यकार आदरणीय समाजसेवी दाजु रमेशकिरण पौडेललाई धेरै धेरै धन्यवाद दिन्छु र आजको यो रेडियो रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्दैछु।
मान्छेहरू मिल्नु एक हुनु हो भने जे पनि हुँदो रहेछ र हामीले गर्यौँ भने जे पनि हुँदो रहेछ। सरकारको मात्रै मुख ताकेर सरकारले गर्छ भनेर कहिले पनि काम सिद्ध हुँदो रहेछ भन्ने कुरो अहिले भर्खर बुझ्यो।
एकतामा बल देख्ने र स्थानीयवासीहरूले आँट गरे सरकारी मुख ताक्नु नपर्ने धारणा राख्ने यो आवाज श्रीअन्तु 1 इलामका नारदमणि दाहालको हो। इलामको सुदूरपूर्वी गाउँ विकास समिति समालबुङको वार्ड नम्बर 9 तथा श्रीअन्तु गाउँ विकास समितिको वार्ड नम्बर 3 र 1 का जनताहरू मिलेर भर्खरै एक मोटर बाटो निर्माण गरेका छन्। उन्यूटार भनेर चिनिने त्यो गाउँमा गाडी आएपछि गाउँलेहरू हर्षले गदगद भएका छन्। 73 वर्षीय स्थानीयवासी जमुना देवी दाहाललाई पनि गाडी आउँदा ज्यादै रमाइलो लाग्यो।
गाडी आयो रमाइलो गरेर अनि गइयो पनि। गाडी आउँदा त रमाइलो लाग्यो नि।
गाउँमा मोटर बाटो आउला भन्ने कसैलाई पनि विश्वास थिएन, तर समाजसेवी टीकाराम घिमिरेको पहलमा करिब 16 किलोमिटर मोटर बाटो खन्न स्थानीयवासीहरूले कम्मर कसे। सुरु गर्न ज्यादै अप्ठ्यारो भयो। जमिनदाताहरूले बाली मासेर बाटो दिन मानेनन्, ढुङ्गा पनि हानाहान भयो, तर कसैले पनि हरेस खाएनन्, निरन्तर बाटो खनिरहे। अन्त्यमा सबैले कुरा बुझे र प्रत्येक स्थानीयवासीको सक्रियतामा अहिले 4 किलोमिटर बाटो तयार भइसकेको बताउँदै बाटो निर्माण समितिका सचिव रमेशकिरण पौडेल।
हाम्रो गाउँमा बाटो भन्ने कुरो चाहिँ लगभग कहिले पनि भविष्यमा आउँदैन होला भन्ने लाग्थ्यो र समाजसेवी टीकाराम घिमिरेको पहलमा इस्टिमेट गरेका थियौँ। त्यो बाटो इस्टिमेट अनुसार खन्नलाई हाम्रो लगभग 16 किलोमिटर बाटो खन्ने सुरुवात गर्दाखेरि पहिले पहिले हामीलाई धेरै कठिनाइहरू आयो। हामीले ढुङ्गा खायौँ बाटोको मुख खोल्ने क्रममा। जमिनदाताहरूले हामीलाई जमिन दिएनन्, पहिले सहयोग गरेनन् र पछि जुन हामीले निरन्तरता दियौँ त्यसमा हामीलाई सबैले उत्साह दिए, सबैले साथ दिए अनि हामी सबै मिलेर हामीले बाटो खन्यौँ र लगभग अहिले 4.5 किलोमिटर बाटो खनिसक्दा बिरामीहरू पनि बाटो खन्न गए। बुढी आमै हजुरबाहरूले चिया पकाएर हामीलाई सहयोग गर्नुभयो। त्यस्तै त्यस्तै धेरैले थुप्रै सहयोग गरे।
बाटोले थुप्रैको चियाबारी लग्यो। अम्लिसो र अलैँचीका बुट्टाहरू स्थानीयवासीले खुसी साथ उखेले। गाउँमा गाडी पुर्याएरै छोड्ने उनीहरूको लक्ष्य थियो। कडा परिश्रमपछि लक्ष्य प्राप्त भएको बताउनुहुन्छ स्थानीयवासी थिरेन्द्र घिमिरे।
आफ्नो बगानमा भएको चियाका बोटाहरू उखेलिँदा पनि र अलैँचीहरू पल्टिँदा पनि कुनै वास्ता नगरिकन निरन्तर हामी बाटोमा लागिरह्यौँ र बाटो सफल पनि पार्यौँ र हामीले हाम्रो ठाउँमा गाडी समेत ल्याउन सक्षम भयौँ।
मोटर बाटोले सबै गाउँलेलाई फाइदा दियो, तर सबैको चियाबारी, अलैँचीबारी र अम्लिसोबारी बिग्रेन। छिमेकीको बालीनाली नष्ट भएको देखेर उन्यूटारवासीहरू रमाएनन्, बरु आफूले समेत क्षति बेहोरे। छिमेकीको जमिन जाँदा अर्को छिमेकीले जमिन दिएका छन्। यसरी अर्कालाई आफ्नो जमिन दिनेहरू मध्येका रामप्रसाद दाहाल भन्नुहुन्छ,
कसैको बाटो खन्दै जाँदाखेरि जस्तै जग्गा जमिनहरू अलिकति नाश भएको देख्दा अलिक चित्त नबुझेर के गरे भनेको पाइयो भने एउटा छिमेकीको चिया गयो, अर्को छिमेकीलाई असर पर्यो भनेर चिया समेत दिएको पनि यहाँनिर पाइयो। आफ्नो जग्गा समेत सुम्पेर बाटोमा हौसला देखाएको पाइयो। जस्तै मैले पनि अब आफ्नो दाजुको बगानमा करिब करिब मैले आफ्नो 500 झ्याङ चाहिँ दाजुलाई सुम्पिदिएँ। जस्तै अरूले पनि कति अलैँचीहरू दिनुभयो।
आफ्नो हातमा ठेला उठाएर खनेको बाटो गाउँलेहरूलाई आँगनभन्दा प्यारो लाग्छ। कतै सानो अवरोध आयो भने काँधमा कोदालो र झम्पल बोकेर उनीहरू बाटो बनाउन हिँडिहाल्छन्। बाटो संरक्षण गर्ने बारेमा स्थानीयवासी उपेन्द्र पौडेल भन्नुहुन्छ,
अब हामीलाई चाहिँ यो बाटोको चाहिँ आँगनको जत्तिकै माया छ, किनभने यसमा हाम्रो ठेला उठेको छ, हातमा पसिना बगेको छ। अब यसैले गर्दा हामी यसलाई अहिले पनि संरक्षण गरिराखेका छौँ। भलहरू कटाउने, पहिरो पन्साउने गरिराखेका छौँ। अब यहाँका जनताले चाहिँ साह्रै दुःख कष्ट गरेका छन्, यो बाटोमा धेरै पसिना बगाएका छन् र पहिलोचोटि गाडी आउँदा धेरै खुसी पनि लागेको छ। र अहिले पनि अब कहिलेकाहीँ गाडी आइराखेको छ, ल्याउँदा ओर्दा ठाउँ ठाउँमा अवरोधहरू छन्, त्यसलाई हटाउँदै जानुपर्छ।
हामी हटाउँदैछौँ।
बाटोमा गाडी हिँड्न थालेपछि स्थानीयवासीको पिठ्यौँले केही आराम पाएको छ। चियामा हाल्ने युरिया मल फिक्कलबाट बोकेर लानु पर्थ्यो, तर अहिले ट्र्याक्टरले घरमै पुर्याइदिँदा सजिलो भएको बताउँदै स्थानीयवासी नारदमणि दाहाल।
घर घरमा युरिया मल आयो, फिकलबाट बोरामा मल बोकेर लानु पर्थ्यो। ट्र्याक्टरले मल ल्याइदिँदा यहाँको मान्छेहरूलाई धेरै सुविधा भयो।
पहिले पहिले गाउँलेहरू बिरामी हुँदा स्ट्रेचरमा बोकेर लानु पर्थ्यो। स्ट्रेचर बनाउने र बोक्ने मान्छे खोज्दा खोज्दै ढिलो हुन्थ्यो र बिरामीहरू समयमा उपचार नपाएर अकालमै मर्ने गर्थे। अहिले बाटोले गाउँलेहरूको आयु बढाइदिएको बताउनुहुन्छ स्थानीयवासी टीकाराम राई।
बिरामीहरू कोही भइहाल्यो भने पनि अपरझट गाडी हुने साथीहरूले कुरो गर्यो भने ल्याइपुर्याउँछ। पहिला स्ट्रेचर बनायो, बोक्यो, कोही बेला स्ट्रेचर, कोही बेला बाटोतिर कोही मर्ने हो नपुर्याइकन। अहिले गाडीले चाहिँ अलिक छिटो भयो भने छिटो हुन्छ, अलिक फाइदा भएको छ। हामी गाउँको लागि चाहिँ आयु बढाइदिए जतिकै भयो भनौँ न।
मानिसहरू मोटर बाटो खन्न सरकारले बजेट छुट्याएन भनेर दिक्क मानी बसिरहेका भए उन्यूटारमा अहिलेसम्म बाटो पुगेकै हुने थिएन। तर सामाजिक एकता र आत्मविश्वासले उन्युटारवासीले गाउँमा बाटो पुर्याएरै छोडे। हरेक यात्राको सुरुवात पाइलाबाट हुन्छ। तपाईँ पनि विकट गाउँमा हुनुहुन्छ भने उन्युटारवासी झैँ एकताबद्ध भई विकासमा जुट्ने हो कि?